हाम्रो खै ल हेलो welcome. हाम्रो आज के हुँदैछ अरे? हाइकिङ माउन्ट कुजु।
बिहान बिहानै कफी बनाउँदैछौँ।
बिहान बिहानै कफी
दिनमाया दिदी यहाँ कफी बनाउँदै हुनुहुन्छ, खेम दाइ पनि त्यहाँ।
काटेको
सिधै कालो सफा टक्क लगाएर निस्केछ।
कति घुमाएर क्यामेरा कति घुमाएर टक्क सिधा समाउने हो भनेको छ।
बाहिर चाहिँ यति धेरै अँध्यारो छ, हामीहरू मात्र छौँ, कोही छैन।
सही।
मियाजाकीमा नि हाइकिङ हो
हाइकिङ होइन,
त्यो घुम्नलाई।
मियाजाकीको त फेमस भनेको त्यही उस होइन र, के अरे डुङ्गा
के अरे हामी मियाजाकी जाऊँ न त सँगै, अब सिचिगाचुतिर
तर एक दिनमा गयो नि भ्याउँछ नि, एक ठाउँ मात्रै
मलाई
भ्याउँछ
घुम्ने हो भने
चाहिँ त्यो डुङ्गा भाटमा जानु मन लाग्छ नि है।
जाऊँ, सिचिगाचुमा जाऊँ न त, प्लान बनाऊँ त।
बिहान यस्तै टाइममा हिँड्यो भने
बिहानै चाँडै गएर फर्किन चाहिँ भ्याउँछ भ्याउँछ।
रोकुगाचुमा, अब यो रोकुगाचु भयो के अरे, आज सिची
गाडी उतै उतैमा चलायो भने त भइहाल्छ नि।
ए
टाढा त टाढा छ नि यार, आमामा कम टाढा छ
हामी त देखिँदैनौँ होला।
मियाजाकी त एक्लै त गाह्रो हुन्छ। भयो। Hello, welcome to our vlog. आज हाम्रो मर्निङ हाइकिङको दिन। हाइकिङ जानलाई चाहिँ बिहान कति 3 बजे उठेर हिँडेको, 5 बज्यो। 2 घन्टाको ड्राइभ भइसक्यो, अझै आधा घन्टाको ड्राइभ छ। 5 होइन 6 बज्यो।
6 बजी।
अहिले सानो कफी ब्रेक। अब यहाँबाट हामी यता लाग्ने, माथि डाँडामा चढ्ने हो। डाँडा अझै देखिएको छैन, अब डाँडा माथि चढेर देखाउँ।
डाँडामा
हस् त, धन्यवाद। हेलो, हाम्रो क्याम्पिङ सुरु भयो। ए क्याम्पिङ होइन के अरे,
हाइकिङ।
हाम्रो हाइकिङ सुरु भयो यहाँबाट।
हाइकिङ स्टार्ट भयो, हाइकिङ।
अहिले हामी कहाँ छौँ?
हामी आकागावा ओन्सेन,
यहाँ हेर गाइस, हामी यो ठाउँमा छौँ भनिदिउँ न।
कहाँनिर छ?
आकागावा ओन्सेन।
कहाँनिर कहाँनिर
आँखा कहाँ आउँदैन भन न।
आकागावा ओन्सेन त हुन्छ नि, यहाँ म्यापमा चाहिँ कहाँनिर छौँ भनेको यहाँ हो कि खै कहाँ हो, त्यति ज्ञान भएन। जस हामी जान खोजे चाहिँ यहाँ हो, अहिले हामी यहाँ छौँ सायद, खै कहाँ छौँ अब छोडिदिउँ।
म त ला जाडो भयो भने यत्रो ज्याकेट बोकेर आउनुपर्ने जस्तो हुन्छ।
माउन्ट कुजु आकागावा नान्का यामागुची भनेको छ के अरे, आकागावा ट्रेल हेड
ल ओ सानो
यहीँबाट हो हामी जाने।
यहीँबाट
है। डेन्जर जाडो हुन्छ जस्तो।
ओहो
कट्टु लाएर चाहिँ आउनु नहुने थियो, ठिकै छ। हिमाल चढ्न लाग्यो जस्तो भएछ, जाडो चाहिँ डेन्जर रहेछ। अहिले बिहान हामी 5 बजीबाट चढ्न सुरु गऱ्यौँ भनेको 3 बजे हिँड्दा नि यहाँ आइपुग्दा 7 बजिहाल्यो। अब यहाँबाट 3-4 घन्टाको बाटो छ।
सास फुलिसक्यो यार, 2 मिनट हिँड्ने।
सास फुलिसक्यो 2 मिनटमै। अब अहिले भरे खाने भात सम्झिँदै हिँड्ने हो।
लागेन म भाषण त्यो गाडीमा।
अब त अक्सिजन कम हुँदै जान्छ नि त।
अब अक्सिजन कम हुँदै जान्छ माथि माथि चढेपछि, त्यही भएर ल अब टुप्पोमै गएर सम्झिउँ। हस् त, अहिलेलाई यति। हिँड्दा हिँड्दै खतरा ठाउँ आइपुग्यो। माथि यस्तो डाँडामा पनि यस्तो बनाएर रहेछ, तर यो ठाउँको नाम नै आकाखावा अरे। आकाखावा भनेको जापानिजमा, नेपालीमा भन्दाखेरि चाहिँ रातो खोला, खोलै रातो छ यहाँ, खतरा रहेछ। खोला चाहिँ देखाइदिउँ न।
को त्यो डाँडामा पुग्ने होइन,
खोलै रातो छ माटो के हो यो,
अचम्मै है।
अचम्मै हो नि। हट मजा आउँछ, ठाउँ चाहिँ खतरा रहेछ। माथि जाने ठाउँसँग त गाडीमै आएको नि।
पर्दैन, यस्तो हिँड्नु त मजै छ।
हामी अस्ति पनि मिस्टेक आएर रहेछ कि त्यहाँ है खास।
कहाँ?
गाडी आउनु नमिल्ने हो र
मिल्छ, अलिक गाह्रो हुन्छ
मिल्छ होला।
यस्तो घना जङ्गलमा हामी रिफ्रेस भइरहेको नि त
बिस्तारै आउँदाखेरि आउँछ,
लास्ट रिफ्रेस भयो लास्टै।
है।
तर गाडी चाहिँ डाका नाका ल्याएको छैन।
नेपालमा हिँडे जस्तै हो, दामी छ बाटो।
ल्याएको छैन होला है। त्यस्तै
जानु त डराइहाल्छ नि।
हामी घना जङ्गलमा हिँडिरहेछौँ गाइस।
के अरे माया त्यो के अरे
सिधा
ठिक्कै ल त्यो हुन्छ कि अर्को भाँच्दिउँ।
त्यो गरम होला।
बाटो
ए अँ यार,
वा कता कता
बाटो यहाँ खतरा छ गाइस।
त्यही ठिक छ।
मेन रोड चाहिँ भुइँ पर्दो रहेछ,
त्यो हुन्छ कि अलिक ठुलो चाहिन्छ?
हजुर ठिक छ।
त्यो हुन्छ कि अलिक ठुलो चाहिन्छ? यसलाई गर ल
यो अलि होचो भयो तर त्यो
ल, यो अलिकति यहाँ फोहोर छ,
त्यो बाटो चाहिँ भुइँ पर्दो होला है।
आफै आँखा दुलो भयो।
यस्तै हो।
म हिँड्छु ल।
यस्तो छ हाइकिङ। भएभरको सामान बुढालाई बोकाएर क्याब लाएर हिँड्यो
तर राम्रो छ है बाटो त।
तपाईँ यस्तो बाटो भइदिनु हुने नि बरु।
होइन भरे उक्लिनु झन् गाह्रो हुन्छ नि त। एकछिनको रमाइलो हो यो।
कति सुकेको दाउरा हौ।
यता
आउँथ्यो त यो त सब के बाँकी राख्दैन क्या, सब टिपेर लैजान्छ।
है सबै।
है
यो त खतरा बल्छ नि फेरि है।
झुरुक्क तर चाहिँ चिसो भएको हिजो पानीले होइन,
ल धेरै खिच्नु न।
किरै पऱ्यो।
Hello guys, welcome back. कति मिटर माथि आइएको नि थाहा भएन, कडै 2500 मिटर माथि आएछ, कडै हिँड्यो है।
2500 मिटर
पुरै वरिपरि चाहिँ यस्तो भ्यू देख्न सक्नुहुन्छ।
वरिपरि होइन, पुरै देखाउँ माथि देखाउँ
कस्तो राम्रो हो। हामी यति टपमा आइसक्यौँ कि
है।
चस्मै उडाला
हेर्दै रिङ्गाउनु डाँडा के
है।
यो उक्लिनु छ अझै हामी यो होइन त। ल भन्नुहोस् के भन्न चाहनुहुन्छ?
लास्टै गाह्रो,
अब त्यस्तो धेरै छ जस्तो लाग्दैन मलाई।
छैन छैन, सिधै हो।
छैन
सिधै त मरिहाल्छ नि त्यो, सिधै पर्खाल जस्तो छ त्यो।
सिधै हो रे।
सायद यताबाट चढ्यो भने त लास्टै घुमाएर चढाउँछ होला सायद।
यसरी घुमाएर छ होला सायद।
त्यो अघिको बाटो होला है,
तर पसिना त डेन्जर आएर चाहिँ, क्याप पनि भिजेछ, पछाडि टी सर्ट छ पक्कै। अब 2 दिनलाई जिम गइन्न, 2-3 दिन सकिन्न होला नि।
दुई दिनलाई ढुक्क
अब बेलुका मासु भात पनि 4 चोटि थपेर खाइन्छ
पहिल्यै फोन गरेर अलिक धेरै भात पकाएर राख भन्नु पर्ला
लाली गुराँस जस्तो। अँ
भन्ने हो।
गाइस।
अँ तपाईँको एक्सपिरियन्स भन्नु नि त
होइन गएर पकाउनु लाउने हो नि, एकछिन त यस्तो पकाउनु परिहाल्यो।
मेरो एक्सपिरियन्स चाहिँ होइन,
यहाँसम्म आइपुग्दा।
यस भाइलाई लिएर जाने हो।
त्यो सोचेको भन्दा पनि अलिक फरक रहेछ बाटो चाहिँ।
तर राम्रो हो
राम्रो चाहिँ राम्रो, माइन्ड चाहिँ एकदमै फ्रेस भयो
तर यति साह्रो होला जस्तो लागेको थिएन मलाई।
है।
यो त लास्टै महामारी हो नि यार, ठाडै छ।
है। यस्तो कस्तो राम्रो राम्रो फुल छ। यति माथि आइसक्यौँ हामी, अनि त्यसपछि सास फुलेर यति गाह्रो भयो पुरै।
चिसो यार हावा,
आमा हावाले उडाउला जस्तो भएको छ, उडु पारेर। यो डाँडैभरि यो पिङ्क कलरको फुलै फुल रहेछ, यता पनि यता पनि। आमामामा माथि।
गाइस। काम गरेर होइन पुरा अहिलेसम्म काम गरी गरी थकाइ लागेको छ भने, दिमाग एकदम ह्याङ भइरहेको छ भने एकचोटि यहाँ चाहिँ हिँड्न आउनुपर्छ है गाइस।
अँ अँ
त्यस्तो टाढो पनि छैन, जम्मा 2 घन्टा पनि लाग्दैन।
माइन्ड फ्रेस हुन्छ।
अँ
यसो जङ्गलको फ्रेस हावा खान मन छ भने आए हुन्छ है,
चिसो चिसो गर्मीमा चिसो चिसो हावा खान मन छ भने आयो।
अँ अँ अँ।
आए हुन्छ गाइस।
जाडो भइसक्यो हामीलाई, यी जकेट लाउने बेला भइसक्यो। साँच्ची भनेको जाडै भयो,
तर यो पिङ्क कलरको फुलले चाहिँ हरियोमा खत्रै दिएको क्या है, दामी भएको क्या, लास्टै राम्रो हो।
साँच्चीकै जाडो भयो।
अँ साँच्चीको मन जाडो।
होइन यो हामी एकछिन रेस्ट गऱ्यो कि चिसो हुँदो रहेछ क्या। तर यो डाँडा उक्लिन्छ अझै।
जाम अब बिस्तारै।
यो मान्छे
जाम जाम जाम
बस्नु भएको छ यहाँ।
खतरै थकाइ लाग्यो।
मान्छेको।
दामी छ। फेरि हामी हिँड्नलाई स्टार्ट गरिसकेको छौँ। बाटो चाहिँ लास्टै राम्रो हो एकदम, तर अघिको जस्तो अझै ठाडै छैन जस्तो।
यतिको भए त मजाले हिँड्न सक्थ्यो भने,
अँ
यतिको त मजाले हिँड्छ, अहिलेको त अति साह्रो भयो नि।
अघिको त अलिक ठाडै भयो
आमै हामी यस्तो कुप्चोबाट छिर्दाखेरि आमै यहाँ हेर न,
अब के जङ्गल बाटो हो यो?
है।
उइ
जङ्गलै रहेछ नि।
अब भने आमै
यसमा सरकारले ध्यान दिनुपर्ने अवस्था चाहिँ छ है यस।
अँ
अलिकति फाड्नु पर्ने रहेछ अलिकति बाटो। छेउछाउको झारहरूलाई चाहिँ हल्का
गोप्रो तिमी बोकिरहेको छ है?
अँ
गोप्रोमा खिचिरह होइन,
अँ तर बाटो चाहिँ खतरा रहेछ। धेरै मोटो मान्छेहरूलाई चाहिँ गाह्रो हुनेवाला छ यो बाटोमा छिरेर।
यहाँ त बिना ठाउँ भने
डरपोक मान्छेहरूलाई चाहिँ गाह्रो छ, हामी जस्तोको लागि चाहिँ एकदमै बेस्ट भन न फेरि, हामी जस्तो आँटिलो
है
आमा यहाँबाट त खतरा बाटो रहेछ नि त, तल ओर्लिने
मान्छेहरूलाई भन। ओह्रालो नै रहेछ नि त, त्यही भएर पो यहाँ रहेछ नि ओह्रालो।
रहेछ नि यार, त्यही भएर यो डाँडा उड्ने त ओह्रालो झरेर जानुपर्ने रहेछ क्या।
है।
मारिहाल्यो।
यहाँबाट पनि रहेछ तर जान नदिने रहेछ क्या है, बन्द गरेर।
ए
हो नि यार, ओह्रालो रहेछ।
कस्तो राम्रो,
सुमनले भनेको बाटो बल्ल आइपुग्यो ल।
ओह्रालो आइपुग्यो क्या।
कस्तो राम्रो तर है। तर मान्छेहरूले कति मिहिनेत गरेर बनाउनु भएको के यो है। हेर्नु न पुरै
यो काठले धान्न त धान्छ नि हामीलाई।
जङ्गलको बिचमा यतिको बाटो बनाउनु भएको छ जापान सरकारले, यति राम्रो छ।
ए यो त यार अलि अर्गनाइज है, बिस्तारै के है,
बिस्तारै अब बिस्तारै।
ओह्रालो पनि गएर त्यहाँबाट उक्लिनु पर्ने रहेछ है।
अँ पानी र घाम पानीले खियो नि त, त्यही भएर।
बिस्तारै है गाइस, बिस्तारै भाँच्यो भने त बर्बाद हुन्छ त।
सबै 100 केजीभन्दा माथि आइपुग्यो
के अरे
सबै गरेर 250-300 किलो होला नि, 300 किलो त स्योर छ नि।
है।
तर कस्तो हुत्तिने के, अनि यो ग्याप धेरै छ नि त यो भर्याङको यस्तो। अनि
हल्ले है
ओहो ओह्रालो झर्दाखेरि त खुट्टै काम्ने रहेछ, अघि उकालो चढेको है।
अँ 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 फेरि उकालो आइसक्यो, तपाईँहरू चिन्ता नगर्नुहोस्,
ओहो
सबले समातेर हिँड्दो रहेछ कि रुखै चिप्लो भयो।
तपाईँहरू चिन्ता नगर्नुहोस्, आउनु आउनु बिस्तारै आउनु ल।
आउनु आउनु बिस्तारै।
ऊ त्यहाँबाट ओर्लिँदै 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 हामीहरू।
तर बाटो चाहिँ सही
तर बाटो चाहिँ राम्रो है।
राम्रो बनाएको छ।
टक्कै जङ्गलको बिचमा यतिको बाटो हुनु भनेको धेरै राम्रो हो नि। फेरि हामी उकालोतर्फ लागिसक्यौँ, एकछिन हामी के अरे सिधा आयो भनेर खुसी भएको त।
उकालो ओह्रालो रहेछ गाइस, हिमाल चढ्ने बाटो पनि।
यतिको भर्याङहरू भएपछि यहाँ चाहिँ बाटो बिर्सिन्न भनेर चाहिँ यहाँ यसरी रातो चिन्हहरू लगाएको छ सबैतिर, धेरै जस्तो चाहिँ।
बाटो नबिराओस् भनेर के हो।
अब त झन् सिधै ठाडो छ भगवान्,
सिधै रहेछ ल,
ओके छ त,
बिस्तारै उक्लिउँला नि।
बिस्तारै जानु।
भर्खर त एक घन्टा नि भएको छैन हामी हिँडेको, तर धेरै नै माथि आइपुग्यो नि,
अझ एक घन्टा हिँड्नुपर्ने छ।
एक घन्टामा यति चढ्नु भनेको त हामी त।
त्यही भएर। उफ, यस्तो उकालो उक्लिँदै आउँदै हुनुहुन्छ टक्क लाएर। है अब एकछिनमा फेरि भेट्छौँ है त हामीहरू।
हाम्रो एक्सट्रिम एक्सट्रिम एडभेन्चर
रोजी म तानौँ तिमीलाई।
कहाँ तान्ने हो र आफै आउने हो डोरी समातेर?
अब म माउन्टेन चढ्न सक्छु।
धेरै छैन अब लगभग हामी
अब म्याक्सिमम् आधा घन्टा होला। अलिक ढुङ्गा हेरेर हिँड्नुपर्छ, ढुङ्गा खुट्टाले ढुङ्गा खसाल्यो भने पछाडिको मान्छेले लाग्छ।
है
यो अलि आगो नागिरहेको
यस्तो यत्रो ढुङ्गाहरू छ पुरै।
यहाँ चाहिँ आइसकेपछि त अब 2 घन्टै लाग्ने रहेछ भने हिँड्नै पऱ्यो। पछाडि हड्डी त पुरै हिँड्यो।
अब त हड्डी पुरै आउँदैन नि। यत्रो मेहनत गरेर यहाँसम्म आइसिँदा अनि
अब त आउनु लाग्यो भनेर हो कि सजिलो सजिलो हुँदै आयो।
है
ओहो
सम्म आयो
आय आय।
सम्म आयो रे।
है, यतिसम्म आउँदा नि कस्तो मजा आएको
त्यतिसम्म हिँड्न पाउँदा नि खुसी हुने क्या।
है।
खै त नि सम्म आयो भने होइन, 8 किलोमिटर भनेको।
तर डाँडा त सिधै आउनु लाग्यो जस्तो है अब।
आमामा यस्तो उकालो चढेको त
आप्पा
हेर्नु भाइ यस्तै।
यहीँ डाँडा अब त
यहाँ त भनेको 2 घन्टा भइसक्यो।
ए आइसक्यो त,
आइज
अब त टुप्पो पुग्न धेरै छैन रहेछ यार, साँच्चै। यताबाट आऊ त गोप्रोमा खिच्नु त।
यहीँ रहेछ नि।
आयो आयो 10-15 मिनट सायद।
ओ
ओ my God, यस्तो भ्यू।
तर मैले ढाँटेँ होइन, त्यो सेकेन्ड फेजमा आएको थिएँ नि हामी, त्यहाँबाट यो डाँडा देखाएको थिएँ नि मुरी भनेर।
आबाट आएको हामी।
यहाँ अलिक गाह्रो छ है,
ल ल
अलिक एक्सट्रिम छ यहाँ।
हो,
चार खुट्टा टेकेरै भने नि गइन्छ।
चढौँला नि, के छ र जिन्दगीमा यस्तो खालको ढुङ्गा,
उता
भनेर देखाएँ
के दिएछ?
अझै छ ढुङ्गा कन्स्ट्रक्सन है।
यस्तो यस्तो ढुङ्गा हिँडेर जो सजिलै भएको छ अघि भन्दा त
चढे चढे
है। यस्तो भ्यू देखिरहेमा अनि
होइन, चढ्न त जसरी सकिहाल्थ्यो, मलाई टाइम चाहिँ खतरा लाग्यो कि हामीले चढेको टाइम है।
तर एकदम ऱ्यापिडली टाइम त छिट्टोमा आएको हो नि हामी।
लास्ट
त्यसरी हिँड्नु सक्नु त होइन त होला है।
1.5 घन्टा पनि भनेको थियो है।
पछाडिको भ्यू हेर्दै टक्क हिँड्दै
आयो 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 आइसक्यो।
आयो आयो भन्दै हुनुहुन्छ है साथीभाइहरूले।
उयो गर्दै होइन।
तर भर्याङ भन्दा चाहिँ यो सजिलै हो।
पानी झर्ने बेला बाङ्सर त
है।
झर्ने बेला चाहिँ अर्को सिधा बाटो रहेछ भने त्यता झर्नुपर्छ क्या।
त यही
त्यो अघिको बाइक आउने जस्तो बाटो कि छैन अब।
त्यो छैन, चल्ता मात्रै
ए यस्तो खालको एक्सट्रिम धेरै पछि हिँडेर होला, यति गाह्रो भएको छ। घाम भने त बल्ल देखियो नि होइन,
अनि कहाँ 10-11 बजी चढ्यो भने त हामी त घाम पोलेर चढ्नु सक्छ अनि।
मरिन्छ है।
माथि त अझै
टाढो टाढै छ त, अझै टाढो देखाउँछ। त्यहाँ डेन्जर छ जस्तो है।
है
Oh my God.
सम्मसम्म आयो अब
त्यस्तोतिर त आइयो।
आइसक्यो त हामी त
अनि यो चुचो उक्लेर ओह्रालो छ कि क्या जस्तो क्या।
है। लु लु लु, आयो आयो, ऊ भइसक्यो है।
ढुङ्गा खाला है, ढुङ्गा एकछिन बिचमा हान्नु पर्ला।
तर लास्टै हामीले तलबाट हेरेको गाइज भ्यू हेर्नु त।
कस्तो राम्रो हौ।
Oh my God.
ओएमा,
धेरै पछाडि नहेर रिङ्गट लाग्छ, अगाडि हेर।
यो त रक क्लाइम्बिङै भयो नि।
है।
ऊ त्यहाँ चाहिँ पोन्ड जस्तो कि दामी हो, खतरा हो। आउनु दिदी,
तल तल त ठिक ठिकै त्यो भयो, यो ढुङ्गा चढ्न थालेपछि त बवाल भयो यार। The man versus wild भयो।
के भयो अरे?
Man versus wild.
Rock climbing हो, खारे ककाएर चढे।
अनि
नेपालको भ्लगतिर पनि देखाएको छैन यार यस्तो क्लाइम्बिङ हानेको त।
सिधै रहेछ कि।
यो फर्स्ट ट्रेकै कडा ठाउँ आइहाल्छ, प्रोहरू आउनु ठाउँ।
अझै नेपालमा डाँडा काँडा अलिअलि हिँडेर होला है।
ओहो
ओइ ओइ ओइ,
झन्डै ढल्यो है म।
कहाँ आउने क्या अब?
कडा हावा आयो नि
भने म यहाँ आउन साथै भत्तै आएको भने मान्छेलाई त ठाउँको ठाउँ ढाल्ने रहेछ त हौ।
हावा।
मजा आयो यहाँ माथि आएपछि मजा आयो।
तर माथिको यो सेटिस्फ्याक्सन हो नि त होइन, डबल साउन्डिङ हुन्छ कि हुँदैन होला है।
डाँडा चाहिन्छ
रहेछ।
ऊ त भेट्न चाहिन्छ ऊ त।
ए भित्तामा ऊ
अगाडि डाँडा चाहिन्छ कि भनेको वरिपरि डाँडा भएको ठाउँ करायो भने चाहिँ पर्दैन।
बेत्ता चाहिन्छ अरे बेत्ता। ओ त्यहाँ पनि डोरी रहेछ नि, डोरीले चढ्ने ठाउँ
डोर रहेछ।
क्यामेरा त म मोबाइलले खिचिहाल्छु।
ल यस्तो डोरी चढेर फेरि
डोरी नि हो त,
ढाल्ला है हावाले, यहाँको हावाले त ढाल्दो रहेछ रे कि।
डोरीले धान्छ नि। यो बुटो देखेर यार धान्दैन यार यसले।
बिस्तारै त्यो मान्दैन।
यत्रो बुटो बाने त्यो बच्चाहरूलाई हो यार।
बुटो पनि फेरि सबै
ए हुन त माथि माथिसँग रहेछ र अन्त।
छ।
ए यसलाई अल्झा मात्र होला,
छ माथि
कहिले म तानिदिन्छु, तिमी डोरीबाट आऊ।
खत्रै वाइल्डै रहेछ यार।
तर लास्टै राम्रो है।
पापा म माथि जान्छु अनि।
हामी चाहिँ कता लाग्ने?
एक्सट्रिम छ एक्सट्रिम। आज अलि सजिलो रुट आउनु पर्ने थियो, लास्टै गाह्रो रुट सुरुकै दिन आएर अलि गाह्रो भयो है, झन्डै उतार्नु परेको थियो, झन्डै उतार्नु परेको थियो।
बिस्तारै।
त्यही भएर अब अहिले एकछिनलाई म भ्लगिङ गर्नतिर भन्दा नि नफोकस गर्छु। ओके बाई। धेरै झर्कियो नि
हामीहरू धेरै हामीहरू यो कति
लगभग लगभग अहिलेको त्यो डाँडा छ नि, त्यो चाहिँ हानमुन जस्तो रहेछ कि।
है
अनि त्यो तल खोला सोला त के हिँडेको त्यसलाई त गर्ने होइन नि।
त्यही त।
मलाई त अब त्यो त तेर्सो तेर्सो हिँड्ने हो होइन।
त्यो दिन जेल्छ त ओहो बाटो त सही रहेछ भन्दै।
ल त्यो बेलसम्म त त माथि जानु त के गाह्रो हो र भन्ने भइसकेको थियो। त्यो जब हामी माथि चढ्न थाल्यो नि त्यो भत्का बाटोबाट, त्यहाँबाट त आम्मामामामामा भन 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 रिङ्गा छ, उल्टी आउलो जस्तो भएछ।
यस्तो
यहाँ मान्छेलाई मलाई झन् सुरुबाटै त्यस्तो भयो भने अलिक
अनि त मारिहाल्यो नि यो। ल आयो भनेर माथि चढ्दा त यत्रो पहाड माथि साइको बनाइहाल्यो नि एकछिन त मलाई त। नचाहिने चिजमा हात हाल्ने जस्तो लाग्यो कि अब।
माथि आएपछि छुट्टै सेटिस्फाई।
यो हाइकिङको हाम्रो प्लान पनि बन्ने थिएन, त्यही अस्ति यता आउँ भनेर यता आउँदा त हो नि।
यतिखेर त हो नि होइन, नदेखा भए त हामी त।
ए हरियो काँक्रो कराम कराम।
पछाडि त किचनले तान्ने रहेछ।
अबै
तर एक्लै हिँड्दा त दिउँसै तर्साउँछ यार, बिस्तारै बिस्तारै
एक्लै त
तर्साउँछ होला।
भइहाल्छ
यहाँ त कहाँ सक्छ यार एक्लै।
यहाँ त पहिला पहिला मान्छेहरू मरेको थियो जस्तो लाग्छ मलाई त।
है, तर्साइहाल्छ नि।
छ्या के बोलेको त्यस्तो। भर्याङ ओर्लिँदाखेरि चाहिँ यतिको हालत भइरहेछ होइन, अझै यति लामो भर्याङ छ टक्क लगाएर। त्यसपछि हामी चाहिँ विश्राम गरेर टक्क लगाएर नास्ता पानी गर्छौँ। त्यसपछि त अलि खाइसकेपछि पेट टुनुक्क भएपछि फेरि अल्छी लाग्छ नि हिँड्न।
खाएपछि त्यस्तो तर्साउँछ,
अब त उक्लेर झर्ने हो, झऱ्यो हो, अब त जसरी झऱ्यो नि बिस्तारै।
सास चढ्दैन, बिस्तारै झर्छ। उक्लिँदा त सास चढेर गाह्रो हुने नि त। सिधा ठाउँ खोज्दै खोज्दै हिँडौँ है आँखाको भयो।
ल ल हामी तर हिँड्न खत्रै सक्दो रहेछ है।
हामी त हामी हो नि, यता अरू मान्छेसँग त
अँ भने उहाँहरू खतरा कस्तो दामी है,
एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। तर हावा चाहिँ एकदमै चल्ने रहेछ, उभिन नसक्ने गरी।
माथि आँखै हेर्न सक्ने है।
आँखा हेर्न नसक्ने, फोटो चाहिँ अलि राम्रोसँग खिच्न पाएन।
त्यही भने त्यही पनि हामीले मेमोरी चाहिँ कलेक्ट गऱ्यौँ होइन।
जे होस् रमाइलो भयो, रमाइलो।
तर त्यहाँनिरको भिडियो पछि हेऱ्यो भने त हावाले बोलेकै सुने छैन होला हौ।
मैले त आँखा पनि हेरेको छैन होला फोटोमा।
यहाँ अलि ठाडै छ है।
हुँदैन अब यस्तो
बिस्तारै बिस्तारै यतिको भरे
लचक लचक हल्लियो लचक लचक त्यो कम्मर ओए
देऊ न देऊ न मरे बाद होला, मिठो गफ गफ होला।
बादल
स्वर राम्रो नआयो नि, गीत चाहिँ अलिअलि आउँछ है हामीलाई भनेर होइन।
मोबाइल कस्तो चिसो भएको क्या
तर बुढो बुढो मान्छे है त्यो अघिको।
बिचरा त्यो मान्छे त है, हाम्रो यामा गाउँको शिव त मान्छे जस्तै रहेछ बिचरा।
अहिले कस्तो हावा चलेको छ तल है, यहाँ माथि चढेपछि त त्यो हावा त केही होइन जस्तो लाग्यो।
त्यो यो हावा त के हो र होइन
यो त के होइन यार, त्यो त अनि आमा मान्छे उडाएको त्यहाँको कुरो हो, उभिन त सक्दै सकेको थिएन नि।
है।
म त कानको टुप्लै त्यस्तो भएर झन्।
अन्डा
यहाँबाट सुरु गर्नु पऱ्यो।
हाल्दा टाइम
उफ हाम्रो चाहिँ ओहो हो, हाम्रो अहिले अब विश्राम, छोटो व्यापारिक विश्राम भएछ।
दिदी यो चम्चा यसरी खोल्नु त हुने
खाइदिनु पऱ्यो भएन यस्ताले। सेल पकाएर ल्याएर चाहिँ यहाँ this is चना, यो चाहिँ स्पेसल सेफले बनाएको चना जस्तो लाग्छ मलाई।
खाजाको विश्राम गाइस, चपचप ल्याएछ नि त,
तर चाहेन हो, ए हिजो बेलुका चाह्यो भने
हिजो बेलुका खाएन, हिजो बेलुका पकायो यो चाहिँ फेरि
त्यो त त्यही त हो नि, बिहान बिहान त कसले
प्लेटमा हाल्दै गर्नु।
बिहान बिहान कहाँ सक्छ त नि आमा।
पठाउँछ फेरि।
त्यो त त्यही त हो नि रे, बिहान यहाँ उठेर आउन त सकेन है।
अहिले थाहा ल दिनमा दिदी थाप्नु त तपाईँ सेल खै
ओ
रोजी त्यसो
त
पहिला पहिला उता थाप्नु न।
सबैले हालिदिन्छ ज्यान ज्यान।
ए मेरो सेल हाल्नु देख्नु
चम्चै सानो भयो क्या हाल्नलाई।
मेरो चाहिँ सेल त हाल्नु पऱ्यो नि। अनि त्यसपछि हातमा देखाएर खाने हो क्या। ठिक है मेरो।
खै गाइजहरू
ओके आरिगातो भयो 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 रोजी भयो मलाई।
ल अहिले यहाँ थपौँ ल।
आज त स्पेसलै भयो त।
यहाँ यो नि हाल्नै पाइन्छ।
रोजीलाई रोजीलाई चम्चा
काँक्रो काँक्रो पनि छ त्यहाँ।
हो।
दिएन ल, चम्चा हालिदिनु त त्यहाँ रोजीलाई।
काँक्रो छ।
ए
यो चाहिँ धनियाँ अनि के अरे प्याज, रातो प्याज।
अन्डा पनि छोडाम यार।
अन्डा छोडौँ पहिला, अनि राखेर अनि आफै आफै छोड्यो।
खोइ अन्डा खै आफै आफै छोडाउनु त एकुन्डा समातेर।
दुई दुईवटा हो पर पर्सन।
काँक्रो नि तानौँ है खानु
दुइटा हो।
एकजनाले दुईवटा हो।
अन्डा छोडाएर हाल्नु गोमी यहीँ हालेको मैले।
गोमी नै हाले, यहीँ हाल्यो नि। खै दाइ प्याज हाल्नु पनि अलिकति तपाईँ
यता छोडाम उता छोडाम भन्छन्, यहाँ हात खाट गर्नु खै मलाई पनि गर्नु पऱ्यो।
ठिक छ ठिक छ।
तर हाम्रो पोलो त हौ।
है उता यता भन्नु
ठिकै छ।
कमी थियो प्याज प्याज प्याज
ए कमिलो पसेर कमिलो पसेर कमिलो पसेर रोजी।
गयो गयो। यतिको भएपछि त के चाहियो जिन्दगीमा? काँक्रो पनि काट्नु यस्तो नास्ता त गजब भयो त ल है दाइ।
ए परिकार त धेरै नै भयो त।
खुर्सानी चाहिँ एकवटा लिने हो, के के हाल्ने?
त्यहाँ
हुन्छ जसरी पनि हुन्छ।
होइन
टोकिदिउँ न टोकिदिउँ। पानी चाहिँ रेडी पार्नुपर्छ।
पानी अर्को बोतल दुइटै छोरायो न है। कतिवटा छोरायो? अन्डा चाहिँ यसरी छोडाउने हो।
खाइसकेको छ उसले त भएन
ल
भ्लग भइरहेको छ यहाँ खिचेर।
ब्लक भइसक्यो। त्यो त हामीले एकचोटि सबैको यो देखाएर खिच्न पाए हुन्थ्यो।
है यो चाहिँ यतिको मिठो चना
स्पेसल आजको
अनि अन्डा सेल अनि सलक्क लाएर डल्ले खोर्सानी अनि के चाहियो होइन?
सलाद अनि खुर्सानी बिहान बिहान ल
यतिको डाँडामा बसेर टक्क यसरी सेलरोटी खाँदा त के चाहियो होइन त दिदी?
के चाहियो?
छुट्टै मजा।
यहाँ अन्डा छोडाउँदै हुनुहुन्छ।
खाना आउने भयो आऊ है गाइस।
भयो।
सुरु गरौँ सुरु गरौँ।
ल ऊ सम्म तिम्रो भागसम्म माट लाग्छ अहिले। कसरी राखेको थियो? बन्द गरिदियो भयो।
सुरु गरौँ गरौँ।
अनि ठिक छ, खिचिरहेको छ होला
सबै मतिर आयो।
हो। सबै दुईजना आयो यता आयो, अब दुईजना
छैन त्यो बन्द गरिदियो कि भयो, खाइमा चाहिँ के दिनु यता
है। तर लास्टै हरियाली के है, दामी। गीत बन्द गर न। यस्तो बाटो। तर अघिको भर्याङभन्दा चाहिँ यस्तै सजिलो। गएको चाहिँ हावाले क्याप स्याप सब उडाइसक्यो।
क्या उडाएर क्या पुरै पर्छ।
पसेको मस्त अघि झन् अब त केही छैन जस्तो लाग्यो है, यहीँ आइसक्यो जस्तो।
ए ताल त तानसेन हो नि त, तानसेन माउन्ट कुजुमा होइन, तानसेन हो क्या त्यो त तल्तिर हो क्या।
चिया बगानमा छिटो त्यहाँ तलबाट हेर्दा यो जङ्गलमा बाटो छ भने कहाँ थाहा हुन्छ है, यस्तो खालको बाटो।
तलबाट देखेर त यही जानु हो नि यार।
अन्त हावाले कपाल उडेर
हावा चल्यो भनेको ल ल ल।
ए झन्डै कपाल। Oh my God. क्यारे झन्डै उडाएको थियो कपाल। यही हो कि क्या हो टप? त्यही माउन्ट कुजु लेखेको छ क्या त्यहाँ?
आइयो यार,
आइयो
यहाँसम्म आइन्छ जस्तो चाहिँ लागेको थियो।
यत्रो कता कताबाट हाम्रो तर एक्सपेक्टेसन भन्दा छिटै आइपुग्यो हो। ओ गाइजहरू, हामी चाहिँ फाइनल्ली माउन्ट कुजु झरेर अहिले चाहिँ हामीहरू अब खाना खाने तर्खरमा हिँडिरहेको छौँ।
आइपुग्यौँ। कहाँनिर हो लालीगुराँस?
पुरै खुट्टाको हालत अलिकति गम्भीर छ।
ए यहाँ रहेछ त लालीगुराँस।
यहाँ ढाड चिलाइरहेछ।
ढाड दिउँ।
टक्क लगाएर गीत चाहिँ बन्द गर्नुपर्ने हुन्थ्यो खासमा।
मान्छे त खतरा धेरै छ।
यहाँ चाहिँ गीत बजिरहेको रहेछ।
चामल त कति धेरै हो हेर त।